समय दर्पण सोनादा। वरिपरिका खबर हेर्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
म अब पोइन्टमा बोल्नुपर्छ। मलाई अब यो जुन कुरो लाग्दैछ, अब यो जग्गामा बसेपछि हामीले अब तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, अब यसले हामीलाई इफेक्ट गर्ने होला छ। यति बेला युनाइटेड भएन भने हामीलाई ठुलो धोका हुन्छ।
र आज तपाईँको समर्थकहरूले के सोच्नु भएको छ? तपाईँले आउने दिनहरूमा तपाईँको इलेक्सनको रणनीति, पोलिटिकल स्ट्राटेजी पनि के बताउनुहुन्छ, के बताउनु भएन?
अब इलेक्सन होइन, इलेक्सन हेर्नुहोस्, इलेक्सन त आफ्नो आफ्नो पोलिटिकल पार्टीले लड्छ, त्यो नर्मल कुरा हो।
तपाईँले जाति समस्यामा छ भने कसरी समस्या छ जाति?
हामीले इलेक्सनमा भोट माग्नु जान्छ, पब्लिक आफ्नो इच्छा कहाँ दिन्छ कहाँ दिँदैन, that is their desire हो। तर तपाईँहरूलाई पनि, तपाईँहरू हामीभन्दा पनि तपाईँहरूलाई बेसी न्युज हुन्छ। अब अगाडि सेन्सेक्स आउँदैछ, अनि त्यसमा अब हाम्रो धेरै भेराइटी छ हाम्रो जातिभित्र। सो त्यो भेराइटिजमा हामी बाँड्ने भने हामी झन् टुटिने धेरै सम्भावना देख्दैछ, किनभने गभर्मेन्ट नागरिकमा पछाडि एकपल्ट टुटेपछि त्यो टुटेको टुटेकै हुन्छ, त्यो जोडिँदैन त्यहाँबाट। पहिला चाहिँ हामी यो विषयमा कुनै चिज प्रब्लम आउनुभन्दा अगाडि त्यसलाई हामीले मिलेर सल्भ गर्नु लाग्यो भने सल्भ हुन्छ नि।
त्यो प्रब्लम आउँछ भन्ने कुरा चाहिँ तपाईँले कहाँबाट लागिरहेको छ क्या?
अब यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। सेन्सेक्स हुँदा चाहिँ गभर्मेन्टले अनाउन्स गरिसक्यो 2026देखि।
राइट,
सो त्यति त यो ठाउँमा बसेर त्यति त बुझ्नु सक्छ नि हामीले, अनि बुझ्नु पनि पर्छ नि त।
ओके।
यो जग्गामा बसेर मैले त्यति पनि बुझेन भने यो जग्गामा बसेको आवश्यकतै रहँदैन।
त्यो तपाईँले आज जातिगत एकीकरणको मात्रै कुरा गर्नुभयो नि, तपाईँ 13 मिनट इस्यु छ त्यो मात्रै थियो नि त नि। र कस्तो प्रकारले एकीकरण गर्न सकिन्छ?
अब हामी त्यही कारण त मैले भनेको यसमा चाहिँ अब अलिकति हामी आफ्नो जातिलाई पढ्दाखेरि चाहिँ युनाइटेड हुनुपर्छ, किनभने यो अब भोलिको दिनमा के आउँछ तपाईँहरूलाई पनि, हामीलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। तपाईँहरूले अब अहिले तपाईँहरू सोध्ने ठाउँमा हुनुहुन्छ, म जवाब दिने ठाउँमा छु, तर सोध्ने ठाउँमा हुनेहरूलाई मलाई भन्दा पनि बेसी याद छ के हुँदैछ भनेर।
राइट,
तर तपाईँहरूको अब बाध्यता हो कि तपाईँहरूलाई भन्नु मिल्दैन, मैले तपाईँहरूलाई मलाई सोध्नु मिल्छ।
त्यही त आज भारतीय गोर्खालीहरूको टल्लेस्ट नेता तपाईँ नै हुनुहुन्छ नि। तपाईँले आफ्नो सम्भाषणमा तपाईँले गोजामुको पनि नाम लिनुभयो, अजय भट्टको पनि नाम लिनुभयो नि त
मैले भने आज होइन, मैले भने I tell you one thing, मैले भने त्यो त भारतभरि छरेको गोर्खाको इस्यु प्रब्लम हुँदैछ। र जहाँसुकै भन तिमीले भारतको गोर्खालीहरूले दार्जिलिङलाई हेर्छ, त्यो एउटा उहिलेदेखिको एउटा उहाँहरूमाथि हाम्रो दार्जिलिङमाथि एउटा भरोसा छ भनेपछि यति बेला हाम्रो जातिलाई पर्दा हामी एटलिस्ट जातिको कुरामा चाहिँ हामी अब पार्टीभन्दा जाति ठुलो भन्ने ठुलो स्लोगन चलाउँछौँ, तर एक स्टेप डाउन भएर हामी जातिको एक मिलेर गर्दा सायद हामीले अगाडि दिनमा धेरै कुरा सम्भव छ।
त। अनि तपाईँ के प्रपोजल, के चाहिँ प्रस्तावना राख्नु चाहनुहुन्छ तपाईँ?
अब मैले भने तपाईँहरूलाई हामी गोर्खाली गोर्खा हो अनि हाम्रो भाषा नेपाली हो र हामी सबै जातिहरू भएर एउटा गभर्मेन्टलाई प्रुभ गर्नुपर्छ हामी सिङ्गो गोर्खा हो भनेर। किन भन्दा हाम्रोमा अब जस्तै बाटामा त हामी जस्तै म थापा हो, तपाईँ गिरी हो, जस्तै तामाङ हो, त्यो भेराइटिज छ नि त।
राइट, हजुर।
अब त्यो भेराइटिजलाई हामीले इफेक्ट गर्ने बेला चाहिँ तपाईँहरूलाई पनि याद छ नि त त्यो कुरो त। मैले भने मलाई भन्दाखेरि तपाईँहरूलाई बेसी याद छ, किन तपाईँहरू त्यसै यत्रो ओहदामा जर्नलिजम गर्नु भएको छैन नि।
2026को इलेक्सनको स्ट्राटेजी अलिक बताइदिनुहोस्, केही बताउनु भएन नि तपाईँले।
यहाँ मेरो होइन एउटा कुरा म जहिले पनि के भन्छु, म प्र्याक्टिकल विकासको मुद्दा यो मेरो दुई मत छैन म हेर्नुहोस्।
हामी त्यति टाढोबाट आइपुग्यो के बोल्नुहुन्छ भनेर।
र मेरो पर्फर्मेन्समाथि म भोट माग्छु र मेरो पर्फर्मेन्समाथि म मान्छेले बिलिभ गरेँ मलाई भोट दिन्छ,
तपाईँले बिसिपिएमले के तराई डुवर्समा पनि अब इलेक्सनमा रोल प्ले गर्छ, क्यान्डिडेट दिन्छ?
दिँदैन।
अच्छा, 2024 स्थापना दिवसको दिन तिनवटा मुद्दा तपाईँले भन्नुभएको थियो है, जसमध्ये हाम्रो भूमि हाम्रो नाम, अनि अर्को थियो तपाईँको 11 जनजाति मुद्दा र डिलिमिटेसन हुँदैछ। यो विषयमा अहिलेसम्म के प्रोग्रेस भयो सर?
अब त्यो डिलिमिटेसनको गभर्मेन्टले सुरु गरेपछि हाम्रो कमिटीले काम गरिरहेको छ, अब उहाँहरूले आफ्नो अफिसियल प्रोसेसहरू गरिरहेको छ।
अब अलिक बाँधमा बस्नुहोस् त।
अनि त्यो जुन हाम्रो भूमि भने हामी पट्टाकोमा टेक्छौँ, गभर्मेन्टको नोटिफिकेसन निक्लेको छ, अब त्यसलाई मान्छेहरूलाई काउन्सिलिङ गर्नु छ।
मलाई सुन्नु
किन म जबरजस्ती थोप्दिनँ, मेरो ह्याबिट छैन कि मान्छेले मन नपरेको कुरा थोप्दिनँ, तर हामीले गर्ने काम त गर्दैछौँ नि त।
टिस्टाको त्यसमा
तपाईँहरूले देख्नुहुँदैछ हामीले ल्याएको कुरामा विरोध पनि भइरहेको छ, अनि उनीहरूले मन नपरेको कुरामा विरोध गर्नु पाउँछ पनि। मैले त हामीले यस्तो डेमोक्रेसी देख्छौँ कि हाम्रो पार्टीले, बिजेपी पार्टीले उनीहरूले मन नपरेको कुरा कसले मन परेन भन्नु पाउँछ, अनि मैले त्यसलाई एक्सेप्ट पनि गर्ने फेरि मेरो क्षमता छ।
कत्रो क्लोज खिचेको, जुम गऱ्यो, जुम गऱ्यो क्या,
So we are working in that.
अलिक टाढै राख न Frame त।
सर, तपाईँलाई एउटा क्वेसन, जस्तै सर लाई 3 लाख रुपियाँ दिने घोषणा गर्नुभएको थियो, तर आजसम्म उनीहरूले पाएको छैन। रम्फूले चाहिँ 28वटा भन्नुभयो, यस विषयमा के?
तपाईँले राम्रोसँगले बुझ्नुहोस् कि जसले पाउनु थियो उसले पायो। टिस्टावासीमा तपाईँहरूले गएर बात मार्नुहोस्, तपाईँहरूले कमसेकम तपाईँ जर्नलिजम गरेपछि त्यति चाहिँ राख्नुहोस् नलेज। टिस्टावासीले चाहिँ उहाँहरूले सबै वासीले रेजोल्युसन गरेर उनीहरूले सर्वे गरी मागेको। अब उनीहरूलाई हामीले दिएको 3 लाख त उनीहरूलाई पोसाउँदैन, किन एनएसपीले 15 लाख 16 लाख कम्पन्सेसन दिँदै थियो। सो भ्यालुएसन कमिटी हामीले गभर्मेन्टबाट ल्याएर उनीहरूको सर्वे कम्प्लिट गरौँ, उनीहरूको डिमान्ड अनुसार फर्स्ट सर्वे उनीहरू सेटिस्फाई भएन, अनि सेकेन्ड सर्वे गरेर पनि एनएसपीलाई उहाँहरूले बुझाइसक्यो। Thank you.
अनि रिजनल इस्यु लिएर के हुन चाहनुहुन्छ?
रिजनल तपाईँले पिएसआर चेयरम्यान उहाँलाई सोद्धा एकदम राम्रो हुन्छ।
Thank you.
धन्यवाद।
स्थापना दिवसमा न्यानो अनि स्वागत अभिवादन जनाउन चाहन्छु। र अब केही विलम्ब नगरिकन नै पार्टीले आफ्नो कुरा गर्नुपर्ने हुन्छ। प्रत्येक वर्ष पार्टीले गरिरहेको क्रियाकलापको विषय कुरा गर्नुपर्ने हुन्छ। हामी।
एकजना बुद्धिजीवी श्रीमान गोपाल लामाज्यू, सम्पूर्ण कालिम्पोङ जिल्ला समितिका साथीहरू, दार्जिलिङ महकुमा समितिका साथीहरू, खरसाङ अनि मिरिक महकुमाका।
सँगसँगै थुप्रै चुनौतीहरूलाई पनि हामीले पार गर्नु पर्यो, विभिन्न चुनावहरूलाई पनि हामीले सामना गर्नु पर्यो। तथापि हाम्रो माननीय अनित थापाज्यूको उहाँको कुशल नेतृत्वमा आज सुचारू रूपले यो पहाडलाई नेतृत्व दिइरहनु भएको छ। अनि सबै क्षेत्रमा सबैलाई उहाँले ओत दिएर।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।